नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल IT नेपालमा। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, आज म के को बारेमा भिडियो बनाउन गइरहेको छु भने तपाईहरु युट्युब च्यानल कसरी खोल्न सक्नुहुन्छ र च्यानल खोलिसकेपछि तपाईहरुको सेटिङ त्यहाँ के के मिलाउनु पर्ने हुन्छ, म तपाईहरुलाई आज A to Z सबै सिकाउने छु। जीमेल आइडी देखि लिएर तपाईहरु युट्युब च्यानल कसरी बनाउने हो म तपाईहरुलाई सबै सिकाउने छु आज। सो साथीहरू, भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक सेयर सब्स्क्राइब गरिदिनु होला। सो अब हामी स्क्रिनतिर लागौँ।
सो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँ स्क्रिनमा आइसकेको छौँ र हामीलाई च्यानल क्रिएट गर्नको लागि एउटा जीमेल आइडी चाहिन्छ। सो म तपाईलाई सुरुदेखि नै देखाउन चाहन्छु साथीहरू। सो सिम्पली तपाईलाई जीमेल आइडी क्रिएट गर्नको लागि कुनै पनि एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। सो साथीहरू, कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला। म चाहिँ एउटा ब्राउजर ओपन गर्न गइरहेको छु र यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ एउटा ब्राउजर ओपन गरिसकेको छु र म चाहिँ यहाँ टाइप गर्नेछु youtube.com। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ युट्युब खोलिसकेको छ र यहाँ म साइन इन गर्न गइरहेको छु। साइन इन गरिरहेको छु युट्युबमा चाहिँ। तपाईहरु पनि सेम यही मेथड युज गर्नुहोला र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यस्तो अप्सन आएको छ र हामीलाई चाहिँ यहाँ युजमा क्लिक गर्नुपर्ने हुन्छ क्रिएट एकाउन्टमा। सो यसमा क्लिक गर्नुहोला र यसमा चाहिँ माइसेल्फमा गर्नुहोला। तपाईहरु पर्सनल हो भने माइसेल्फमा गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्नेछ। सो साथीहरु, तपाई चाहिँ के नामबाट आफ्नो जीमेल बनाउन चाहनुहुन्छ हैन, यहाँ चाहिँ टाइप गर्नुहोला। सो म चाहिँ बनाउन चाहन्छु HAMRO हाम्रो RAIMAILO हाम्रो रमाइलो। सो साथीहरु हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ फर्स्ट नेम र लास्ट नेम यहाँ तपाईहरु फिल गर्नुहोला। त्यही म चाहिँ यहाँ राखिरहेको छु हैन, हाम्रो रमाइलो च्यानलबाट चाहिँ म नाम बनाउँछु हैन, च्यानलको नाम यही राख्छु र जीमेल पनि यही नामबाट म बनाइरहेको छु। सो तपाईहरु यहाँ your email एड्रेसमा चाहिँ तपाईहरुले फर्स्ट नेम र लास्ट नेम जुन राख्नुभयो तपाईहरु त्यही राख्नुहोला हैन। HMR हाम्रो RAIMALO रमाइलो 2020। र यहाँ चाहिँ म तपाईलाई पासवर्ड राख्न गइरहेको छु। सो साथीहरु, तपाईहरु हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ पासवर्ड पनि फिल गरिसकेको छु र यहाँ नेक्स्टको अप्सन छ, म चाहिँ यहाँ नेक्स्ट गर्न गइरहेको छु र नेक्स्ट गरिसकेपछि यसले चाहिँ प्रोसेसिङमा छ र यहाँ चाहिँ तपाईको फोन नम्बर मागिरहेको छ। अब यहाँ चाहिँ म तपाईको यहाँ चाहिँ फोन नम्बर राख्ने छु। साथीहरु, म चाहिँ फोन नम्बर चाहिँ यहाँ राखेको छु, कुन नम्बर हाल्ने भनेर बाट कपी गरेर म चाहिँ यहाँ नम्बरमा पेस्ट गरिदिन्छु र यहाँ हेर्न सक्नुहुन्छ तपाई रिकभरी मेल इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ, यो पनि राख्नुहोला ताकि रिकभर गर्नलाई सजिलो हुन्छ तपाईको एकाउन्टमा केही खराबी या कसैले ह्याक गर्यो भने। सो अब यहाँ चाहिँ तपाईको बर्थ अफ डेट सेलेक्ट गर्न भनिरहेको छ। सो म चाहिँ अब बर्थ अफ डेट सेलेक्ट गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ 1995। यहाँ जेन्डरमा चाहिँ यो मेल, तपाईहरु आफ्नो सेक्स चेन्ज गर्नु सेलेक्ट गर्नुहोला र यहाँ चाहिँ नेक्स्टको अप्सन छ, यहाँ चाहिँ नेक्स्ट गर्नुहोला। र साथीहरु नेक्स्ट गरिसकेपछि तपाईहरु चाहिँ यस्तो अप्सन आउनेछ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एग्री गर्नुहोला। सो साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ आइडी क्रिएट भइसकेको छ र क्रिएट भइसकेपछि हाम्रो यस्तो इन्टरफेस खुलेको छ र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो युट्युब खुलिसकेको र यहाँ हाम्रो आइडी पनि लगइन भइसकेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ आइडी लगइन भइसकेछ हाम्रो रमाइलो 2020 भनेर। सो साथीहरु, अब चाहिँ म तपाईहरुलाई यहाँबाट चाहिँ अगाडि बढाउने छु। तपाई च्यानल कसरी क्रिएट गर्न सक्नुहुन्छ। हाम्रो जीमेल चाहिँ क्रिएट भइसकेको छ। सिम्पली तपाईले यहाँ कुनामा हेर्न सक्नुहुन्छ हाम्रो यो एचको अप्सन छ जीमेल आइडीको, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ यस्तो इन्टरफेस खुल्छ। साथीहरु, मेरो नेट चाहिँ अलिकति स्लो छ हैन, स्लो नै मतलब हुन्छ कि अलिक हल्का। सो साथीहरु नरिसाइदिनु होला, भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। सो यहाँ हेर्न सक्नुहुन्छ क्रिएट अ च्यानलको अप्सन छ, यहाँ चाहिँ म क्लिक गर्छु क्रिएट अ च्यानलमा, तपाईहरु पनि यसमा क्लिक गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ तपाईको एउटा यस्तो इन्टरफेस सो गरेको छ, your creator journey begins भनेर आएको छ। र यहाँ हेर्न सक्नुहुन्छ गेट स्टार्टेड र नो thanks भनेर आएको छ। तपाईँ च्यानल क्रिएट गर्न चाहनुहुन्छ भने गेट स्टार्टेड गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलेको छ, choose how to create your channel भनेर आएको छ। युज your name, यदि तपाईँ आफ्नो जिमेल आइडीकै नाम त्यहाँ च्यानलमा राख्नुहुन्छ भने यो सेलेक्ट गर्नुहोला। तपाईँले अर्को च्यानलको नाम राख्नुहुन्छ भने यो सेलेक्ट गर्नुहोला। साथीहरू म चाहिँ सेलेक्ट गर्छु यो use a custom name, custom नेममा चाहिँ म सेलेक्ट गर्छु। र सेलेक्ट गरिसकेपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस सो गरेको छ, क्रिएट your channel name. तपाईँ च्यानलको नाम के राख्न चाहनुहुन्छ? साथीहरू म चाहिँ आफ्नो च्यानलको नाम चाहिँ यहाँ सेलेक्ट गरिरहेको छु, हाम्रो रमाइलो भनेर। म चाहिँ यो च्यानलको नाम राख्नेछु हाम्रो रमाइलो भनेर। सो म यहाँ चाहिँ पेस्ट गरिदिएँ र यहाँ चाहिँ म क्यापिटल लेटर राख्दैछु। सो यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ यो फिल गरिसकेको छु च्यानल नेम। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा टिक लाउने अप्सन छ, I understood that I am creating a new Google account with its own setting including YouTube search watch history भनेर। सो साथीहरू यसमा टिक लगाउनु होला तपाईँहरू पनि। यसमा टिक लगाइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ क्रिएट भनेर आएको छ। सो यहाँ क्रिएटमा थिच्नु होला। क्रिएटमा थिचिसकेपछि तपाईँको प्रोसेसिङमा जान्छ। यहाँ हेर्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ। सो अब प्रोसेसिङ भइसक्यो साथीहरू। मेरो नेट चाहिँ अहिले भनिसकेँ अलिकति स्लो छ साथीहरू। सो मेरो चाहिँ प्रोसेसिङमा छ अहिले। सो साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो इन्टरफेस खुलेको छ। नाइस वर्क your channel हाम्रो रमाइलो हेज बिन क्रिएटेड भनेर सो गरिरहेछ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ त अपलोड प्रोफाइल पिक्चर भनिरहेछ। सो यहाँदेखि तपाईँहरू कुनै पनि एउटा कुन राख्न चाहनुहुन्छ प्रोफाइल पिक्चर चाहिँ अपलोड गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू टेल भ्युअर्स एबाउट your channel, तपाईँ आफ्नो च्यानलको बारेमा केही भन्न चाहनुहुन्छ भने यहाँ तपाईँको च्यानल डिस्क्रिप्सन राखेको छ। जस्तै कि तपाईँ के को बारेमा भिडियो बनाउनुहुन्छ हैन, कसरी बनाउनुहुन्छ, तपाईँको आफ्नो बायोडाटा हैन राख्नुपर्ने हुन्छ, तपाईँको च्यानल केदेखि रिलेटेड छ। सो साथीहरू म चाहिँ यहाँ थोरै लेख्न चाहेँ, धेरै टाइम तपाईँहरूको म वेस्ट गर्न चाहदिनँ। हाम्रो HAMR हाम्रो RAIMALO रमाइलो CHANNEL channel is CREAT create. म चाहिँ साथीहरू यति राख्न चाहे हैन, पछि म चेन्ज गर्नेछु। र तपाईँहरू पनि के के राख्न चाहनुहुन्छ त्यो पनि राख्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो लिङ्क टाइटल राख्न सक्नुहुन्छ, आफ्नो URL राख्न सक्नुहुन्छ, फेसबुकको लिङ्क राख्न सक्नुहुन्छ, यहाँ URL राख्न सक्नुहुन्छ, ट्विटरको या इन्स्टाग्रामको। र यहाँदेखि सेभ एन्ड कन्टिन्यू गर्न सक्नुहुन्छ, या त सेट अप लेटर पनि गर्न सक्नुहुन्छ तपाईँहरू। र साथीहरू यहाँ चाहिँ म सेभ एन्ड कन्टिन्यू गर्न चाहे, तपाईँहरू पनि गर्नुहोला। यदि तपाईँले यहाँ केही कुरा लेख्नु भएको छ भने सेभ गर्नको लागि तपाईँले सेभ एन्ड कन्टिन्यूमा जानुपर्ने हुन्छ। र म चाहिँ यहाँ सेभ एन्ड कन्टिन्यू गरेँ। र कन्टिन्यू गरिसकेपछि तपाईँको यस इन्टरफेस खुल्नेछ एउटा हैन, यस्तो इन्टरफेस खुल्नेछ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो च्यानल चाहिँ क्रिएट भइसकेको छ। र यहाँ हेर्न सक्नुहुन्छ कस्टमाइज च्यानल युट्युब स्टुडियो भनेर आइसकेको छ। यहाँ चाहिँ गट it गरिदिनु पर्ने हुन्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो होमको अप्सन छ, यहाँ भिडियोजको छ, यहाँ चाहिँ हाम्रो अर्को प्लेलिस्टको छ। सो यो सबै र यहाँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ upload a video to get started. यहाँदेखि चाहिँ तपाईँ अपलोड गर्न सक्नुहुन्छ भिडियो। यसमा क्लिक गरिसकेपछि तपाईँको अपलोडको अप्सन आउनेछ, तपाईँको यस्तो अप्सन आउनेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो इन्टरफेस खुलेको छ र यसलाई चाहिँ हामी काटिदिनु पर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ भिडियो अपलोडको अप्सन आएको छ। यहाँदेखि तपाईँहरू सेटअप सेलेक्ट फाइल गर्न सक्नुहुन्छ। यो चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउने छु साथीहरू। सो अब चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो कुनै पनि कन्टेन्ट छैन यो चाहिँ हाम्रो भिडियोमा। र यो हाम्रो ड्यासबोर्ड भइहाल्यो। यहाँ हेर्न सक्नुहुन्छ भिडियोज, प्लेलिस्ट, एनालाइसिस, यो सबै कुराहरू म तपाईँहरूलाई भन्नेछु।
तपाईहरुलाई म अझ के देखाउन चाहन्छु भने जस्तै कि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गएर योर च्यानलमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो च्यानलको चाहिँ मेन पेज होम पेज चाहिँ खुल्नेछ यो आवर च्यानलमा गएपछि। र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले यसमा केही पनि राखेको छैन। जस्तै कि यहाँ चाहिँ हाम्रो चाहिँ एउटा फोटो हुन्छ अपलोड गर्ने र यहाँ चाहिँ हाम्रो एउटा च्यानलको आर्ट हुन्छ। जस्तै कि म तपाईहरुलाई देखाउन चाहन्छु, यहाँ हेर्न सक्नुहुन्छ चाहिँ युट्युब खोलेर एउटा चाहिँ तपाईहरुलाई देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ तपाईलाई देखाउँछु ITEPAL Nepal एउटा च्यानललाई म तपाईहरुलाई देखाउने छु तपाईहरुको च्यानल कस्तो हुन्छ हैन। च्यानल आर्ट जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो च्यानल आर्ट हो। यहाँ हेर्न सक्नुहुन्छ यो जति छ यो चाहिँ हाम्रो च्यानल आर्ट हो। यो चाहिँ तपाईलाई बनाउनु पर्ने हुन्छ र त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। सो साथीहरू तपाईहरु त्यो चाहिँ कसरी बनाउन सक्नुहुन्छ भने म तपाईहरुलाई अहिले देखाइरहेको छु हैन। तपाईलाई सिम्पली गुगलमा जानुपर्ने हुन्छ, तपाईलाई टाइप गर्नुपर्ने हुन्छ canva.com। यहाँ हेर्न सक्नुहुन्छ canva.com मा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। तपाईहरु यतापट्टि कुनामा हेर्न सक्नुहुन्छ क्रिएट अ डिजाइन भनेर आएको छ अप्सन, यहाँ छ एउटा हाम्रो अप्सन। सो यसमा चाहिँ क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईले युट्युब च्यानल आर्ट क्रिएट गर्न सक्नुहुन्छ। यसको रिजोल्युसन साइज कति हुन्छ, युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ, इन्स्टाग्राम पोस्टको लागि फोटो बनाउन सक्नुहुन्छ, फेसबुक पोस्टको लागि बनाउन सक्नुहुन्छ, कभर सबै थोक तपाईहरु यहाँदेखि बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँ चाहिँ युट्युब च्यानल आर्ट भनेर छ। सो मैले चाहिँ यसमा क्लिक गरेँ र क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ फोटोज, एलिमेन्ट्सहरु, टेक्स्टहरु, स्टाइलेसहरु, यो ब्याकग्राउन्डहरु चाहिँ हाम्रो यहाँ सो गरिरहेको छ। सो तपाईहरु चाहिँ यहाँदेखि कुन राख्न चाहनुहुन्छ यहाँ चाहिँ एड गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ चाहिँ एड हुनेछ र तपाईहरु यहाँदेखि चाहिँ एडिटिङ पनि गर्न सक्नुहुन्छ। तपाई आफ्नो च्यानललाई कुन तरिकाले राख्न सक्नुहुन्छ, कस्तो बनाउन चाहनुहुन्छ यहाँदेखि एडिट गर्न सक्नुहुन्छ। सो साथीहरु तपाईहरु च्यानलको आर्ट चाहिँ यहाँदेखि बनाएर राख्न सक्नुहुन्छ। तपाईहरु यहाँदेखि सबै कुरा बनाउन सक्नुहुन्छ साथीहरु। तपाईहरु हेर्न सक्नुहुन्छ अपलोडको अप्सन छ, तपाईले यहाँदेखि सेयर गरेर मात्रै हैन, तपाईहरु चाहिँ जुन पनि यहाँ राख्न सक्नुहुन्छ, आफ्नो फोटोको पनि च्यानल आर्ट बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यहाँदेखि तपाईहरु एड गरेर आफ्नो कसरी बनाउने, तपाईलाई कस्तो खालको राम्रो लाग्छ यहाँदेखि चाहिँ बनाएर डाउनलोड गरेर तपाईहरु चाहिँ यहाँ च्यानल आर्टमा राख्न सक्नुहुन्छ यसरी। साथीहरु अब चाहिँ म तपाईहरुलाई च्यानल भेरिफाई चाहिँ कसरी गर्ने म तपाईहरुलाई सिकाउन गइरहेको छु। सिम्पली तपाईले चाहिँ यहाँ कस्टमाइज च्यानलमा जानुपर्ने हुन्छ। कस्टमाइज च्यानलमा गइसकेपछि तपाईको एउटा इन्टरफेस पेज खुल्नेछ यस्तो। यहाँ हेर्न सक्नुहुन्छ जुन च्यानल आर्ट चाहिँ भने च्यानल आर्ट चाहिँ यहीँदेखि तपाईहरु एड गर्न सक्नुहुन्छ। यहाँदेखि च्यानलको जुन आर्ट बनाएर तपाईहरु यहाँदेखि एड गर्न सक्नुहुन्छ। सो मैले तपाईलाई भनिसकेँ तपाईहरु च्यानलको आर्ट चाहिँ कसरी बनाउन सक्नुहुन्छ। म चाहिँ तपाईको भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु कसरी तपाईहरु बनाउन सक्नुहुन्छ। सो साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो होम पेज हो, यो चाहिँ हाम्रो भिडियो हो। भिडियोहरु तपाईको यहाँ सो गर्नेछ र यही अहिले चाहिँ हाम्रो च्यानलमा कुनै पनि त्यस्तो भिडियो छैन साथीहरु। म चाहिँ ब्याक जान चाहे र यहाँ हेर्न सक्नुहुन्छ एउटा सेटिङ भन्ने अप्सन छ, यो सेटिङमा जानुहोला र यहाँ पनि तपाईहरु हेर्न सक्नुहुन्छ प्राइभेसी सेटिङ छ, keep all my subscriber private. यदि तपाई आफ्नो सब्सक्राइबर प्राइभेट राख्न चाहनुहुन्छ भने प्राइभेट राख्न सक्नुहुन्छ। Keep all my save playlist private, तपाई आफ्नो प्लेलिस्ट प्राइभेट राख्न चाहनुहुन्छ भने यो अप्सन अन गर्नुहोला। फर्स्टमा चाहिँ अनै हुन्छ, तपाईलाई अफ चाहिँ गर्नुपर्ने हुन्छ यसलाई, किनभने हाम्रो च्यानल प्लेलिस्ट त सो गर्नु पर्यो हामीलाई सबैलाई। र यहाँदेखि तपाईहरु सेभ गर्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ साथीहरु सेभ भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो साथीहरु अब चाहिँ म ब्याक जान चाहे हैन, र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो एबाउटको अप्सन छ यहाँ चाहिँ एउटा। र यहाँ चाहिँ म कस्टमाइज च्यानलमा गएँ फेरि म, र कस्टमाइज च्यानलमा गइसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरु यहाँ चाहिँ इमेल राख्न सक्नुहुन्छ हैन, आफ्नो इमेल एड्रेस एड गर्न सक्नुहुन्छ।
आफ्नो चाहिँ यहाँ लोकेसन एड गर्न सक्नुहुन्छ, कुन देशबाट हुनुहुन्छ। साथीहरू यहाँ चाहिँ म तपाईहरुलाई रिकमेन्ड गर्छु, तपाईहरु यहाँ चाहिँ इन्डिया सेलेक्ट गर्नुहोला, किनभने इन्डिया नेपालमा चाहिँ च्यानल मोनिटाइज हुँदैन, इन्डिया सेलेक्ट गर्नुपर्ने हुन्छ। मोनिटाइज भइसकेपछि चाहिँ हाम्रो नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ म सेलेक्ट गरेर डन गरिसकेँ, तपाईहरु पनि डन गर्नुहोला। र यहाँ चाहिँ तपाईहरु आफ्नो लिङ्कहरू राख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ कतिवटा link, Facebook link, Instagram link, YouTube link तपाईहरु यहाँदेखि राख्न सक्नुहुन्छ साथीहरू। सो तपाईहरु सबै कुरा यहाँदेखि हेरिसक्नु भएछ। यसमा चाहिँ हाम्रो के के हुन्छ, इन्डिया सेलेक्ट गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ इमेल एड्रेस एड गर्नुपर्ने हुन्छ। अब चाहिँ म फेरि ब्याक जान चाहे साथीहरू, र ब्याक गइसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यतापट्टि अलिकति स्क्रोल गर्दाखेरि हाम्रो सेटिङको अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ। यो सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ थुप्रै सेटिङहरू छन्, नोटिफिकेसन, प्राइभेसीहरू छ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ च्यानल स्ट्याटस एन्ड फिचर्सको अप्सन छ, तपाईहरु यहाँ जानुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईको यस्तो इन्टरफेस खुल्छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईको च्यानल चाहिँ के भएको छ। अहिले चाहिँ भेरिफाई गर्न भनिरहेछ, भेरिफाइड चाहिँ छैन, भेरिफाई मात्र छ हाम्रो। र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अपलोडिङ चाहिँ इनेबल छ, मोनिटाइजेसन इनेबल छ अहिले हैन, तर यसमा चाहिँ ग्रिन कलरको झर्को आएको छैन। यदि ग्रिन कलर भयो भने चाहिँ हाम्रो च्यानल मोनिटाइज हुन्छ। र लाइभ स्ट्रिमिङ पनि तपाईको इनेबल भएको छैन हैन। तपाईको 1K subscriber पुग्यो भने तपाईको यो लाइभ स्ट्रिमिङ पनि अन हुनेछ। र तपाईहरु यहाँबाट चाहिँ कपिराइट स्ट्राइक, कम्युनिटी गाइडलाइन्सहरू हेर्न सक्नुहुन्छ। सो तपाईहरुलाई च्यानल भेरिफाई गर्नको लागि तपाईलाई यसमा क्लिक गर्नुपर्ने हुन्छ भेरिफाईमा। सबैजना यसमा क्लिक गर्नुहोला भेरिफाईमा। सो भेरिफाईमा क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ यहाँ चाहिँ आफ्नो कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईहरुलाई नेपाल नै सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईहरु नेपाल नै सेलेक्ट गर्नुहोला। म चाहिँ नेपाल सेलेक्ट गरिसकेँ र यहाँ हेर्न सक्नुहुन्छ तपाईको how should we deliver to the verification code, तपाईको कोड चाहिँ कहाँ पठाउने भन्ने सोधिरहेछ साथीहरू। म चाहिँ text me the verification code टेक्स्टमा राख्न चाहे। र यहाँ चाहिँ तपाईको फोन नम्बर मागिरहेछ, कुन नम्बरमा चाहिँ टेक्स्ट तपाईँ राख्न सक्नुहुन्छ। सो साथीहरू म चाहिँ यो नम्बर राख्न चाहे। यहाँदेखि चाहिँ मैले कपी गरेर यहाँ चाहिँ मैले पेस्ट गरिदिएँ र यहाँ हेर्न सक्नुहुन्छ सबमिटको अप्सन छ, यहाँ चाहिँ सबमिट गर्नुहोला तपाईँहरू। यहाँ चाहिँ हाम्रो कोड मागिरहेको छ। सो तपाईँहरूको त्यो नम्बरमा कोड गएको हुन्छ, त्यो कोड चाहिँ यहाँ थिच्नुहोला। सो साथीहरू मेरो कोड चाहिँ आइसकेको छ र म चाहिँ यहाँ कोड इन्टर गर्न गइरहेको छु 057888। यहाँ चाहिँ म कोड भेरिफिकेसन कोड इन्टर गरिसकेको छु र म चाहिँ अब यहाँ सबमिट गर्न गइरहेको छु। यहाँ चाहिँ सबमिट गर्नुहोला। सो यहाँ हेर्न सक्नुहुन्छ भेरिफाइड भनेर आइसकेको छ। कङ्ग्रेचुलेसन, यो YouTube channel account is now verified भनेर अप्सन आइसकेको छ। हाम्रो यो भेरिफाई हाम्रो भइसकेछ। सो साथीहरू म चाहिँ यहाँ कन्टिन्यू गर्न चाहे र यहाँ चाहिँ ब्याक जान चाहे। यहाँ चाहिँ म एकचोटि अब यसलाई चाहिँ म री गर्छु एकचोटि होइन। र अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको च्यानल चाहिँ यहाँ भेरिफाई भइसकेको छ। र यदि हामीले भेरिफाई गरेको छैन भने साथीहरू हामीले चाहिँ च्यानलमा 15 मिनटको भन्दा बढी मिनटको भिडियो अपलोड गर्न मिल्दैन। सो साथीहरू सबैजना भिडियो भेरिफाई गर्नुहोला च्यानललाई। र तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ कपिराइट यहाँदेखि हेर्न सकिन्छ, कम्युनिटी गाइडलाइन्स यहाँदेखि हेर्न सकिन्छ। सो साथीहरू अब चाहिँ म ब्याक जान चाहे होइन, हेर्न सक्नुहुन्छ। र तपाईको यहाँ चाहिँ नोटिफिकेसनको अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। तपाईहरुलाई यो यति कुरा बुझाइराख्नु पर्दैन, तपाईहरु चाहिँ आफै बुझ्न सक्नुहुन्छ यो सबै कुराहरू चाहिँ। र यहाँ चाहिँ म ब्याक जान चाहे र यहाँ हेर्न सक्नुहुन्छ भ्यू एडभान्स सेटिङ छ यहाँ एउटा होइन, यहाँ जान यहाँ तपाईको युजर आइडी, च्यानल आइडीहरू छ, यहाँदेखि हेर्न सक्नुहुन्छ। यदि तपाई च्यानल डिलिट गर्न चाहनुहुन्छ भने यहाँको डिलिटको पनि अप्सन छ, यहाँदेखि डिलिट गर्न सकिन्छ साथीहरू। सो यहाँदेखि पनि म ब्याक जान चाहे। यहाँ चाहिँ हाम्रो एडिट अन गुगल छ, यसमा हामीले जानु पर्दैन। यहाँबाट पनि म ब्याक भइसकेँ। र साथीहरू यदि यो तपाईले इन लोकेसन तपाईको इन्डिया सेलेक्ट गर्नुभएको छैन भने जस्तै म वाइटी स्टुडियो युट्युब स्टुडियो खोल्दैछु, हेर्न सक्नुहुन्छ। युट्युब स्टुडियो खोलिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो 0 सब्सक्राइबर छ। यहाँ चाहिँ तपाईको यो जुन छ नि यो डलरको साइन देखाएको छ नि मोनिटाइजेसनको, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँको के हुन्छ भने यहाँ चाहिँ तपाईँको सो गर्छ हैन, कति सब्सक्राइबर पुग्यो, तपाईँको वाच टाइम कति पुग्यो, यहाँ चाहिँ एक वर्षको देखाउँछ। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ ग्रोइङ विथ युट्युब भनेर भनेको छ। यो चाहिँ तपाईँहरूले ध्यान दिएर पढ्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, as a YouTube partner you will be eligibility to earn money from your videos, get a creator support and more, learn more. तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ युट्युबको पोलिसी के छ, monetization policy. To get into the YouTube partner program your channel need 4000 public watch time in the last 12 months and 1000 subscriber. Your channel will get review to make your its your followers. YouTube policy भनेर यहाँ दिएको छ। तपाईहरुको चाहिँ एक वर्षभित्रमा चाहिँ तपाईको 4000 घण्टाको वाच टाइम पुग्नुपर्छ। एक वर्ष भनेको तपाईको 12 महिना हुन्छ। तपाईको सब्सक्राइबर चाहिँ 1000 पुग्नु पर्यो, 1K, र त्यसपछि तपाईको च्यानल रिभ्यूमा पठाउनु पर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले notice me when we eligibility. युट्युबले चाहिँ तपाईहरुलाई मेल गर्छ जब कि तपाईको यो दुईटै कुरा कम्प्लिट भइसकेपछि। सो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईलाई चाहिँ युट्युबले चाहिँ तपाईको सबै कुरा फिक्स भइसकेपछि तपाईले युट्युबले चाहिँ मेल गर्छ तपाईलाई मोनिटाइजेसन इनेबलको लागि। सो साथीहरु यो पनि हाम्रो भइसक्यो हैन। यदि तपाईले लोकेसन चेन्ज गर्नुभएको छैन भने, नेपाल राख्नुभएको छ भने तपाईको यस्तो अप्सन आउँदैन। र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि सेटिङको अप्सन छ एउटा, यसमा पनि क्लिक गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले जेनरलको अप्सन छ, यसमा तपाईलाई केही पनि थिच्नु पर्दैन, राख्नु पर्ने हुँदैन, यसमै ठिक छ। र यहाँ चाहिँ च्यानलको अप्सन छ, च्यानलमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कन्ट्री छ। र मेन कुरो चाहिँ तपाईको यहाँ हुन्छ किबोर्डमा, यहाँ चाहिँ तपाईले ह्यासट्याग लाएर चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै किबोर्डमा जस तपाईको च्यानल सर्चमा आउँछ हैन, कुनै पनि कुरा अगाडि सर्च गर्दाखेरि तपाईको च्यानल अगाडि आउने हुन्छ। सो यहाँ चाहिँ तपाईहरु के के आफ्नो भिडियो अनुसार के के बनाउन चाहनुहुन्छ, के के राख्न चाहनुहुन्छ हैन, तपाईले चाहिँ किबोर्डमा त्यो राख्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँ राख्न चाहे HAMR हाम्रो RAIMAILO रमाइलो, इन्टर गरे। फन्नी भिडियो एप, यहाँ चाहिँ ह्यासट्याग लाउनु पर्ने हुन्छ, यो नबिर्सिनु होला। यो NNY funny VIDEO video NEPALI Nepali enter गर्नु होला। तपाईहरु किबोर्डमा के के राख्न चाहनुहुन्छ तपाईहरु राख्न सक्नुहुन्छ। सो मैले चाहिँ यति राखेँ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ चाहिँ एडभान्स सेटिङको अप्सन छ, यसमा पनि क्लिक गर्नुहोला। र यहाँ तपाई हेर्न सक्नुहुन्छ do you want to set your channel as made for kid. यदि तपाईहरु किड्सको लागि मतलब चिल्ड्रेनहरुको लागि भिडियो बनाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला, यो राख्नुहोला। यदि तपाईहरुले चाहिँ चाहनु हुँदैन भने सबैजनाले भिडियो हेरोस् भन्ने तपाईहरु चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो राख्नुपर्ने हुन्छ। No set this channel not made for kids, I never upload content that made for kids. तपाईहरु चाहिँ यसमा क्लिक राख्नुहोला, यो चुज गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले अझै यहाँ केही पनि मिलाउनु पर्ने हुँदैन, यो यति नै हो। र यहाँ चाहिँ ब्यान्डिङ हुन्छ, तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ब्यान्डिङको अप्सन छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु चाहिँ इमेज चुज गर्न सक्नुहुन्छ यहाँदेखि ब्यान्डिङमा, जुन कि तपाईको भिडियोको राइट बटनमा कर्नरमा तपाईको भिडियो प्ले हुने बेलामा तपाईको त्यो इमेज सो गरिरहेको हुन्छ। जस्तै कि तपाईहरुको कतै कुनामा सब्स्क्राइबरको अप्सन हुन्छ नि, यो त्यस्तै हो। इमेज चुज ब्यान्डिङ भनेको चाहिँ तपाईको त्यो हो, वाटर ट्याङ्क जस्तो तपाईको सो गरेको हुन्छ भिडियोको कुनामा। र यो चाहिँ तपाईको फिचर्स इलिजिबिलिटी छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। र यहाँ तपाई हेर्न सक्नुहुन्छ तपाईको यो चाहिँ भेरिफाई हुँदैन भने म तपाईलाई अघि पनि भनेको छु, यो चाहिँ डिफल्ट फिचर छ, यसमा केही पनि हाल्नु पर्दैन हैन। यो चाहिँ हाम्रो सबै एक्टिभ छ हैन। र यहाँ हेर्न सक्नुहुन्छ features that you required to phone verification. यदि तपाईको फोन भेरिफिकेसन भएको छैन भने तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ भिडियो ओभर 15 मिनट्स Custom thumbnails, live streaming and content ID appeals भनेर भन्छ, एपाइल्स भनेर। यदि तपाईले च्यानल भेरिफाई गर्नुभएको छैन भने तपाईको 15 मिनेटभन्दाको बढी तपाईले भिडियो अपलोड गर्न सक्नु हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फोन नम्बर भेरिफाई भइसकेको छ र म चाहिँ यहाँ सेभ गर्न जाँदैछु। सेभ गरिसके, सेभ भइसकेको छ साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ तपाईको अपलोडको अप्सन छ। जस्तै कि तपाईहरू अपलोड गर्दाखेरि तपाईहरू टाइटलमा के राख्न चाहनुहुन्छ, डिस्क्रिप्सनमा के राख्न चाहनुहुन्छ। अब तपाईहरू सबैलाई थाहा छ तपाईहरूको सबैको भिडियोको सबै किसिमको टाइटल हुन्छ। सो तपाईहरू चाहिँ यहाँ केही नराख्दा पनि हुन्छ हैन। र यहाँ चाहिँ एडभान्स सेटिङ छ, यहाँ चाहिँ तपाईलाई के राख्नुपर्ने हुन्छ भने यहाँ लाइसेन्स भनेर यो केही गर्नु पर्दैन, यसमै ठिक छ हैन। क्याटेगोरी ननमा ठिक छ, ननमा हैन। तपाई के को लागि भिडियो बनाउनु भएको छ हैन, यहाँदेखि सेट गर्नु होला। जस्तै फिल्म एन्ड एनिमेसन, म्युजिकको लागि, स्पोर्ट, कमेडी, पर्सनल भ्लग, गेमिङहरू, इन्टरटेनमेन्टहरू हैन, यहाँदेखि सेट गर्नु होला। मेरो चाहिँ ननमै होस् अहिले। र भिडियो ल्याङ्ग्वेज तपाईँको के छ यहाँदेखि सेट गर्नु होला। नेपाली पनि तपाईँहरू यहाँ भेट्न सक्नुहुन्छ। जस्तै कि तपाईँलाई म देखाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ नेपालीको अप्सन छ भिडियो ल्याङ्ग्वेज। र यहाँ चाहिँ तपाईँ के छ भने कम्युनिटी डिस्ट्रिब्युसन, यो पनि अन गर्नु होला। र यहाँ हेर्न सक्नुहुन्छ कमेन्ट भिजिबिलिटी भनेर छ, यहाँ चाहिँ एलो अल the कमेन्टमा जानु होला। र साथीहरू यति सबै कुरा फिल गरिसकेपछि तपाईँहरू यहाँ सेभ गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सेभ अप्सन छ, यहाँ सेभ गर्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ साथीहरू यो पनि सेभ भइसकेको छ। अब यहाँ छ पर्मिसनको अप्सन, यहाँ चाहिँ तपाईँहरूलाई केही पनि गर्नुपर्ने हुँदैन। यहाँ चाहिँ कम्युनिटी छ हैन, यहाँ पनि तपाईँलाई केही पनि राख्नुपर्ने हुँदैन। यो तपाईँको यहाँ चाहिँ डिफल्टमा छ, केही राख्नुपर्ने हुँदैन। र यहाँ चाहिँ एग्रिमेन्ट छ, यसमा पनि केही राख्नुपर्ने हुँदैन। सो साथीहरू तपाईँहरू लगभग सबै कुरा क्लियर भइसक्यो होला। क्लियर मात्र हेर्न साथीहरू, फुल सबै थोक नै क्लियर भइसकेको छ। र यहाँ चाहिँ तपाईँहरू एनालाइसिसमा चाहिँ के हेर्न सक्नुहुन्छ भने तपाईँहरू यहाँ आफ्नो भ्युज, वाच टाइम, सब्सक्राइबर र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ रियल टाइम अपडेटिङ लाइभ भइरहेको हुन्छ। यो चाहिँ तपाईँको भ्युजहरू यहाँ अपडेट भइरहेको हुन्छ। र यहाँ रिचमा पनि हेर्न सक्नुहुन्छ तपाईँको इम्प्रेसन कति गइरहेछ, इम्प्रेसन थाउज क्लिक रेट कति गइरहेछ, भ्युज कति भइरहेछ, युनिक भ्युअर्सहरू कति आइरहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ इन्गेजमेन्टको अप्सन छ, यहाँ वाच टाइम हेर्न सक्नुहुन्छ तपाईँहरू, तपाईँको कुन कन्ट्रीबाट कति हेरिरहेछ, तपाईँको इन स्क्रिनमा राखेको भिडियोहरू कसले हेरिरहेको छ, तपाईँको प्लेलिस्ट कतिको युज भइरहेको छ। र यहाँ इन्डुरेन्सको अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको कति एजदेखि कतिको मान्छेले हेरिरहेछ, टप कन्ट्रिज हैन, तपाईँको कुन कन्ट्रीबाट भिडियो हेरिरहेछ तपाईँहरू त्यो पनि हेर्न सक्नुहुन्छ। सो साथीहरू म चाहिँ ब्याक जान चाहे, अब तपाईँहरू पनि मलाई फलो गर्नुहोला। म चाहिँ ब्याक जान चाहे र म ब्याक आइसकेको छु। तपाईँको यहाँ चाहिँ सब्सक्राइबर सो गर्छ, अहिले चाहिँ करेन्टिकल सब्सक्राइबर चाहिँ हाम्रो 0 छ साथीहरू। तपाईँहरू भिडियो चाहिँ कहाँदेखि अपलोड गर्न सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको क्रिएटको अप्सन छ। यहाँ क्रिएटमा जाँदाखेरि तपाईँको अपलोडको अप्सन आउनेछ। साथीहरू यहाँ चाहिँ सेलेक्ट फाइल गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ एउटा यहाँदेखि कुनै एउटा भिडियो सेलेक्ट गर्नुपर्ने हुन्छ, कुनै पनि एउटा भिडियो। सो साथीहरू अहिले चाहिँ मसँग भिडियो छैन हैन, म तपाईँहरू आफै अपलोड गर्न सक्नुहुन्छ, मलाई देखाइराख्नु पर्ने हुँदैन, किनभने भिडियो अपलोड गर्दा तपाईँको केही पनि माग्ने हुँदैन। तपाईँको त्यही टाइटल सेलेक्ट गर्नुपर्ने हुन्छ हैन, टाइटल लेख्नुपर्ने हुन्छ, भिडियोको डिस्क्रिप्सनमा के राख्न चाहनुहुन्छ तपाईँहरू त्यो राख्न सक्नुहुन्छ। जस्तै कि म तपाईँलाई देखाउन चाहिहाल्छु हैन, तपाईँहरू के के राख्न सक्नुहुन्छ हैन। जस्तै म चाहिँ आफ्नो एउटा अर्को च्यानलमा देखाउन चाहन्छु हैन, तपाईँहरू भिडियो चाहिँ कसरी अपलोड गर्न, के के तपाईँहरूलाई फिल गर्नुपर्ने हुन्छ। सो म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। एकैछिन IT स्टुडियोमा गइसकेको छु म। त्यो नेट चाहिँ अलिकति स्लो छ मेरो हैन, ढिलो खोलिरहेछ साथीहरू, एकदमै ढिलो भइरहेछ नेट। आज चाहिँ एकदमै दुःख दिएको छ यो नेटले चाहिँ मलाई। र यहाँ हेर्न सक्नुहुन्छ भिडियोजको अप्सनमा म गएँ र यहाँ चाहिँ डिटेल्समा जान चाहिए। तपाईँहरू भिडियो अपलोड गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो चाहिँ मेरो टाइटल भयो हैन, यो चाहिँ मेरो डिस्क्रिप्सन हो। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो डिस्क्रिप्सन हो हैन, टाइटल, भिडियोको टाइटल र डिस्क्रिप्सन। तपाईहरु यहाँ चाहिँ देखि चाहिँ थम्बनेल राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु एडिनेसमा हैन, हेर्न सक्नुहुन्छ no it is not made for किड्समा मैले चाहिँ सेलेक्ट गरेको छु। र ट्यागमा चाहिँ यहाँ राख्न सक्नुहुन्छ तपाईहरु हैन, के के रिलेटेडबाट तपाई भिडियो बनाउनु भएको छ। र यहाँ चाहिँ मोरको अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ मोरको अप्सन। म यहाँ पनि तपाईलाई देखाउने छु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ केही पनि सेलेक्ट गरेको छैन। क्याटेगोरीमा चाहिँ मैले साइन्स एन्ड टेक्नोलोजीमा सेलेक्ट गरेको छु क्याटेगोरी, तपाईको कुन क्याटेगोरीको भिडियो हो। र ल्याङ्ग्वेज चाहिँ मैले नेपाली सेलेक्ट गरेको छु, कमेन्ट अलाउ गरेको छु। यति हो साथीहरू, अपलोड गर्दाखेरि तपाईहरु यति गर्न सक्नुहुन्छ हैन, तपाईलाई यति नै चाहिन्छ। तपाईहरु चाहिँ थम्बनेलहरू चाहिँ तपाई यो canva.com बाट बनाउन सक्नुहुन्छ। युट्युब थम्बनेल चाहिँ यसरी बनाउन सक्नुहुन्छ तपाईहरु आफ्नो फोटोहरू अपलोड गरेर हैन। यहाँदेखि तपाईहरु आफ्नो भिडियोको थम्बनेल पनि बनाउन सक्नुहुन्छ। साथीहरू यो चाहिँ एकदमै राम्रो एउटा साइट हो। यहाँदेखि तपाईहरु सबै थोक बनाउन सक्नुहुन्छ हैन। यहाँदेखि तपाईहरु आफ्नो YouTube thumbnail, Facebook cover, Instagram हैन, सबै थोक बनाउन सक्नुहुन्छ हैन। सो साथीहरू अब चाहिँ म तपाईहरुलाई देखाउने छु भिडियो अपलोड गर्ने तरिका पनि तपाईहरु सिक्न सक्नुभयो। अब चाहिँ म चाहिँ तपाईलाई च्यानलमा चाहिँ आर्ट कसरी राख्ने हैन, म तपाईलाई त्यो सिकाउने छु। सो म तपाईलाई भनिसकेँ, तपाईहरु चाहिँ त्यहाँबाट चाहिँ हैन गर्न सक्नुहुन्छ, च्यानल आर्ट बनाएर अपलोड गर्न सक्नुहुन्छ तपाईहरु चाहिँ। सो यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ एउटा च्यानल आर्ट चाहिँ सेलेक्ट गर्न गइरहेको छु। तपाईहरुको यहाँ पनि हुन्छ हैन, ग्यालरी छ यसमा एउटा, ग्यालरीमा गएर तपाईहरु यहाँदेखि कुनै पनि एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ एउटा यो सेलेक्ट गरेँ हैन। र तपाईको हेर्न सक्नुहुन्छ मोबाइलमा यस्तो सो गर्छ, टिभीमा यस्तो सो गर्छ, डेस्कटपमा यस्तो सो गर्छ। र यहाँ चाहिँ म सेलेक्ट गरिसकेँ। तपाईहरु अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ आर्ट चाहिँ सेलेक्ट भइसकेको छ। र यहाँ चाहिँ तपाईहरु आफ्नो फोटो कुनै केही राख्न सक्नुहुन्छ यहाँदेखि। सो तपाईहरु यहाँदेखि चाहिँ तपाईहरु आफ्नो प्रोफाइल राख्न सक्नुहुन्छ। जस्तै कि म चाहिँ एउटा यहाँ प्रोफाइल राख्न चाहे र यहाँदेखि हेर्न सक्नुहुन्छ एड अ प्रोफाइल पिक्समा क्लिक गरेँ र यहाँदेखि चाहिँ म select a photo from your computer र यहाँदेखि चाहिँ मैले नेपालको नेसनल फ्ल्याग सेलेक्ट गरिसकेँ। र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईलाई काटेर राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ सेलेक्ट अ प्रोफाइल फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो प्रोसेसिङमा छ र हाम्रो चाहिँ यो पनि क्रिएट भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु क्रिएट भइसकेछ। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई म रिलोड गर्छु। रिलोड गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो च्यानलमा चाहिँ यो आर्ट पनि आइसकेको छ र यहाँ प्रोफाइल पिक पनि राखिसकेको छु। सो साथीहरू आजको भिडियो चाहिँ हाम्रो यति थियो। सो तपाईहरुलाई साथीहरू भिडियो कस्तो लाग्यो कृपया च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सक्दो सबैजनाले यो भिडियो फुल हेर्नुहोला र सबैजनाले फेसबुक र युट्युब मेसेन्जरहरूमा चाहिँ सेयर गरिदिनु होला। जय नेपाल।